नमस्ते साथीहरू, म आज यहाँलाई लिची खेती सम्बन्धी केही आधारभूत कुराहरू जानकारी दिन गइरहेको छु। यो तराई क्षेत्रमा जहाँ चाहिँ गर्मी हुन्छ, उष्ण क्षेत्रमा चाहिँ जहाँको तापक्रम म्याक्सिमम 40-42 डिग्री सेल्सियस पुग्छ र मिनिमम तापक्रम 8 देखि 10 डिग्री सेल्सियस हुन्छ, त्यस्तो क्षेत्रमा चाहिँ लिची, आँप, केरा, त्यसै गरी चाहिँ कागती र साथसाथै भुइँकटर, रुखकटर, बेल, जामुन जस्ता बालीहरूको फलफुलहरूको चाहिँ धेरै खेती गर्न व्यावसायिक खेतीको सम्भावना रहन्छ। यो अहिले इशान कृषि पशुपन्छी फर्ममा फलेको लिची हो। यहाँ चाहिँ एउटा बुट्टा छ। यो लगभग लगभग बिजु बिरुवा भन्दा पनि यो कलमी गरिएको बिरुवा हो र कलमी बिरुवा लगाएको चाहिँ एक वर्षपछि नै फुल फुलेर फल दिन सुरु गर्छ। र बिजु भन्नाले यो फलको भित्र दाना हुन्छ, यो दानाबाट चाहिँ दानालाई उमारेर बेर्ना बनाएर चाहिँ लगाइएकोलाई हामी बिजु भनेर भन्छौँ। बिजु बिरुवाहरू चाहिँ ठुलो बोट हुने र 5-6 वर्षपछि मात्रै यसले उत्पादन दिने र दीर्घजीवी हुने गर्छन् भने यो कलमी बिरुवाहरू चाहिँ यो अब अर्को साल फुल्ने हाँगाहरूबाट लिएको हुन्छ, त्यसले गर्दा यिनीहरूको आयु कम हुन्छ। तर यिनीहरूले चाहिँ लगाएको 1-1.5 वर्षमै उत्पादन दिन थाल्छन् र थोरै थोरै भए पनि यिनीहरूले उत्पादन दिन्छन् र यिनीहरूको फरक चाहिँ यो हो बिजु र कलमी। यो लिचीको चाहिँ कलमी गर्दाखेरि चाहिँ हामीले अब पेन्सिल साइजको यो साइजको हाँगालाई साउन भदौतिर यहाँनिर चाहिँ अलिकति खुर्केर यसरी पात हटाएर खुर्केर यहाँको यसको यो बाहिरको बोक्रा इपिकार्प यो बोक्रा हटाएर यहाँ चाहिँ झ्याउ अथवा मलिलो माटो, हर्मन रुटेक्स पनि प्रयोग गर्न सकिन्छ, राखेर यसलाई चाहिँ माटोले चाहिँ चारैतिर चाहिँ त्यो खुर्केको ठाउँमा लगभग 2 सेन्टिमिटर जति खुर्केर त्यो भागमा चाहिँ माटोले एउटा कम्प्याक्ट बनाउनुपर्छ बल जस्तो। त्यसपछि त्यसलाई चाहिँ लगभग लगभग 200 गेजको चाहिँ प्लास्टिकले त्यसलाई र दुईतिर चाहिँ पानी नछिर्ने, हावा नछिर्ने गरी बनाउनुपर्छ र त्यो बनाएको करिब चाहिँ साउन भदौतिर तराईमा चाहिँ 60-70 दिनमा चाहिँ यसले जरा छोड्छ र त्यसपछि हामीले माउबोटबाट यसलाई कटिङ गरेर नर्सरीमा सार्न सक्छौँ साथीहरू। र त्यसै सारेर चाहिँ लगाएका बिरुवालाई चाहिँ बिजु भनिन्छ, के अरे यो चाहिँ कलमी भनेर भनिन्छ। यसलाई प्रायः जसो लिचीमा इयर लेयरिङ अथवा गुटी बाँध्ने चाहिँ चलन प्रख्यात छ साथीहरू। यहाँनिर मैले यो लिची प्रशस्त मात्रामा अहिले फलिरहेको छ। करिब करिब यो लिची यहाँ लगाएको 5 वर्ष भयो। हेर्नुहोस् यहाँ फलहरू अबको एक हप्तापछि यहाँ लिची चाहिँ पाक्ने सङ्केत छ। यहाँ लिचीमा केही किराहरू पनि देखियौँ हामीले साथीहरू। यहाँ फलनिर हेर्नुहोस् त, यस्तो खालको चाहिँ यो लिचीको बग हो। यो बगले चाहिँ चुसेर पतेरो भन्छ यसलाई नेपालीमा, यो पतेरोले चुसेर चाहिँ लिचीलाई क्षति गर्ने गर्छ साथीहरू। यो सानो बुट्टा छ तर चाहिँ मिठो छ यो लिची। यो भागतिर अलि बढी फलहरू फलेको, फलहरू पाकिरहेको देखिन्छ। यो चाहिँ घरको खानाका लागि हो, यो यहाँ लगाइएको छ। हेर्नुहोस् यी यस्तो मजाले फलहरू यहाँ राता रतम्मे पनि भइसकेका छन्, ल देख्न सक्नुहुन्छ। यो साइडमा झनै धेरै फलहरू देख्नुभयो होइन। अब यो लिचीको खेती गर्दाखेरि ध्यान दिनुपर्ने कुरा कस्तो हावापानीमा हुन्छ, के हुन्छ भन्ने कुरा थोरै म यहाँहरूलाई जानकारी गराउँछु। यो ल हेर्नुहोस् यस्तो खालको फलहरू छ। अबको एक हप्तामा यो चाहिँ मजाले पाक्छ। यो तराईमा कुसुम हुन्छ जङ्गलमा, त्यस्तै यो लिचीलाई यसको पनि बोक्रा खान पर्ने हुन्छ। यहाँ अलिकति फल फ्रुट क्रेकिङ पनि समस्या रहेछ, केही समस्याहरू पनि छन् लिचीमा, म त्यो कुराहरू पनि जानकारी गर्नेछु। यहाँनिर यी फलहरू कुनै फलहरू चाहिँ दाग पनि देखिन्छ। हेर्नु यसरी लट्टमै रातै हुने गरी पाकेको छ। ल अब हामी समसामयिक विषयमा आज लिचीमा चाहिँ छलफल गर्दैछौँ। हेर्नुहोस् केही फलहरूमा यस्तो खालको फ्रुट क्रेकिङको समस्या पनि देखेका छौँ। यो के कारणले हुन्छ, केही किराहरू पनि हामीले देखेका छौँ। र लिचीमा अर्को चाहिँ एक वर्ष धेरै लिची आँपमा धेरै फुल फुल्ने र फल कम लाग्ने समस्याहरू पनि हुन्छ साथीहरू। त्यसको विषयमा पनि हामी छलफल गर्नेछौँ है त। अब यहाँलाई इन्ट्रेस्टिङ छ भने हामी त्यो विषयमा चाहिँ हामी छलफल गर्ने, यहाँसँग अन्तर्क्रिया गर्ने कामहरू गरिरहेका छौँ। कृषिमा थुप्रै सम्भावना छ। अब यो लिची चाहिँ लगाउने सिजन भनेको उपयुक्त सिजन भनेको साउन भदौमा लगाइन्छ। यसलाई बिजुबाट पनि लगाउन सकिन्छ भने यसलाई चाहिँ यहाँहरूले कलमीबाट पनि लगाउन सकिन्छ, इयर लेयरिङबाट पनि लगाउन सक्नुहुन्छ। यो अहिले बजारमा विभिन्न जातका लिचीहरू पाइन्छ, सिडलेस खालका, मुजफ्फरपुर भन्ने भयो होइन, थुप्रै खालका चाहिँ जातहरू छ। अहिले मैले ठ्याक्कै यहाँनिर यो जात भनेर भनेन। अगौटे, मध्य मौसमी र पछौटे तीन प्रकारका लिचीका जातहरू हुन्छन्। अगौटे भन्ने बित्तिकै यहाँले जेठको पहिलो दोस्रो हप्तातिर पाक्नेलाई अगौटे जात भनिन्छ भने मध्य मौसमी भनेको लगभग लगभग जेठको अन्तिमतिर असारको पहिलो दोस्रो हप्तातिर पाक्ने हुन्छ भने पछौटे जातहरू चाहिँ असारको मध्यतिर पछि पाक्ने जातहरू हुन्छन्। यहाँनिर चाहिँ यो अगौटे जातको लिची साह्रै स्वादिष्ट लिची फलिरहेको छ। यहाँलाई म थोरै यसको लिचीको बाहिरको बोक्रा, त्यसपछि खाने गुदी भाग, त्यसपछि दाना, त्योबाट नर्सरी राखेर तयार गरेकोलाई हामी बिजु बेर्ना भन्छौँ। साह्रै मिठो छ। यो बिजु बिरुवालाई चाहिँ हामीले नर्सरीमा राखेर बेर्ना तयार गरेर हामीले चाहिँ एक वर्षपछि यसलाई मुख्य ठाउँमा सार्न सक्छौँ। बिजु बिरुवा लगाउँदाखेरि जग्गा धेरै चाहिन्छ, यो धेरै फैलिन्छ। लगभग बिजु फलहरू चाहिँ 40-50 वर्षसम्म पनि यसले उत्पादन दिइरहन्छ भने कलमी बिरुवाहरू चाहिँ हामीले प्रायः जसो लगाएकै साल नत्र अर्को सालदेखि उत्पादन दिन थाल्छ, तर सानो बोटा भए पनि यो प्रत्येक वर्ष फल्ने हुन्छ। त्यसले गर्दा त्यस्ता सानो सानो बगैँचामा त्यो लगाउन सकिन्छ। अब लिची लगाउँदाखेरि हामीले वर्गाकार अथवा आयताकार तरिकाले लगाउन सक्छौँ र खाडलको साइज हामीले चाहिँ 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ, 1 मिटर गहिराइ गरी लगाउन सक्छौँ। र प्रशस्त मात्रामा कुहिएको कम्पोस्ट मल 1 डोको जति, त्यसै गरी चाहिँ खरानी तपाईँको 1-2 किलो, डिएपी 50 ग्राम, त्यसै गरी चाहिँ युरिया 60 ग्राम र पोटास चाहिँ 40 ग्राम यहाँहरूले चाहिँ प्रति बोट हाल्न सक्नुहुन्छ। र त्यसरी हालिसकेपछि यहाँहरूले चाहिँ खाडललाई चाहिँ पहिला सबभन्दा माथिको टप सोइललाई चाहिँ तल पुर्ने, त्यसपछि बोन मिल पनि यो हड्डीको धुलो पनि हाल्न सक्नुहुन्छ। यहाँहरूले बोन मिल चाहिँ लगभग लगभग तपाईँको आधा केजी, त्यो 200देखि आधा 200 ग्रामदेखि 500 ग्राम जति चाहिँ बोन मिल हाल्न सक्नुहुन्छ। बोन मिलको काम भनेको यो क्याल्सियमहरू, फस्फरसहरू दिने, जसले गर्दा चाहिँ यो फ्रुट क्रेकिङको समस्या छ त्यसलाई चाहिँ पनि केही हदसम्म कम गर्छ। र यसलाई सिँचाइ गर्ने र बगैँचालाई चाहिँ प्रत्येक वर्ष चाहिँ फुल फुल्नुभन्दा एक महिना अगाडि चाहिँ गोडमेल गरेर त्यहाँ चाहिँ मलहरू दिने र सिँचाइको व्यवस्थापन गर्नुपर्ने हुन्छ र खासै काटछाँट गर्नुपर्ने हुँदैन। अब लिची तराईमा प्रायः जसो फागुन चैततिर यो फुल्छ र जेठतिर यसले चाहिँ पहिलो दोस्रो हप्तातिर लगभग पाक्न सुरु हुन्छ। अहिले जेठको पहिलो हप्ता, अब दोस्रो हप्तातिर हामी प्रवेश गरिरहेका छौँ। अब लिची पाक्ने बेला भइसकेको छ, यहाँले चाहिँ चित्रमा देख्नु भएको छ। अब लिचीमा विभिन्न खालका चाहिँ समस्याहरू पनि आउँछन्, जस अन्तर्गत किराको कारणले जस्तै अघि हामीले रातो खालको चाहिँ रङ्गीचङ्गी पतेरोको कुरा छ, जसले चुसेर चाहिँ यो यसको फललाई अथवा चाहिँ सानो अवस्थादेखि लिएर फल ठुलो अवस्थासम्म चुसेर चाहिँ यसले चाहिँ क्षति गर्छ भने केही अरू पनि यो कोयामा लाग्ने घुनहरू पनि हुन्छ भने अब अर्को चाहिँ लिचीको फलहरू क्रेकिङ हुने समस्याहरू हुन्छ। त्यसमा चाहिँ क्याल्सियम, फस्फोरस जस्ता चाहिँ कुराहरूको कमी र एक्कासी माटो सुक्खा थियो र फेरि एक्कासी पानी पर्यो, चिस्यान बढी भयो भने त्यो अवस्थामा पनि तपाईँको लिची क्रेकिङ हुने सम्भावना हुन्छ। यी कुराहरू चाहिँ छन्। अब यो लिची तपाईँले चाहिँ प्रति बोट